मलाई नसिकाऊ कसैले पनि त्यागको कुरा। मैले त्यो व्यक्तिलाई पनि हाँस्दै त्यागेको छु जसका लागि म कुनै दिन मर्न तयार थिएँ। साथी, सम्बन्धमा सिन्दुर बिना नै अथाह प्रेम देखेँ मैले। यस्तो देख्दा लाग्छ मलाई सिन्दुर त प्रेमको हत्यारा रहेछ, जुन सिन्दुर पाएपछि सम्बन्धको मिठास सकिन्छ। साथी, मलाई कहिल्यै पनि कुनै हिराको आश लागेन, तर जब आफ्नै भाग्यमा परिएको फलाम गुमे तब मन अलिकति त दुख्ने रहेछ। साथी, मैले चाहे पनि हाम्रो फेरि भेट कहिल्यै नहोस्। तिम्रो आँखामा मेरो लागि कुनै दिन आँसु देख्नु छ, त्यसैले तिम्रो मृत्यु मभन्दा पहिले नहोस्। माया।
दर्शकबिन नमस्कार, म हिक्मत बिष्ट। सदा झैँ आज पनि तपाईहरुमाझ म एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु भनेपछि विशेष गरेर आजको यो भिडियोमा हामीसँग एउटा यस्तो प्रतिभाशाली बहिनी हुनुहुन्छ जसले आफ्ना मनोभावनाहरू पोख्दै, आफ्ना मनोभावनाहरू सामाजिक सञ्जालमा राख्दै हजारौं मान्छेहरूको चाहिँ मन जित्दै आउनुभएको छ। साँच्चै भन्ने हो भनेपछि उहाँको मनोभावनाभित्र निकै पीडा, दुःख लुकेको पनि हामी देख्न सक्छौँ। आज बहिनी हाम्रो स्टुडियोमा आउनुभएको छ। हामी आज तपाईहरुमाझ उहाँका केही मनोभावनाहरू पनि राख्नेछौँ र यसका साथै उहाँसँग केही रमाइला कुराकानी पनि गर्नेछौँ। तपाईहरुले यो भिडियो पुरा हेर्नुहोला। सबैभन्दा पहिला दिपाजी स्वागत छ है।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ हाम्रो दर्शकहरूलाई हजुरले आफ्नो नामबाट नै चिनाइदिनु पर्यो।
ओके, सबैजना साथीहरूलाई धन्यवाद। यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। म चाहिँ तपाईँहरूले अब सबैले नचिन्नु होला, तपाईँहरूले धेरैजनाले मन पराउनु भएको दीपा बम ठकुरी। धन्यवाद।
अब हामीले तपाईँको सामाजिक सञ्जालहरूमा तपाईहरूका थुप्रै भिडियोहरू हेर्ने गर्छौँ हैन। तपाईँले आफ्नो भावनाहरू त राखिराख्नु भएको हुन्छ, तर तपाईँले बोल्दा पनि तपाईँको बोलीभित्र यस्तो मिठास छ कि तपाईँले कुनै कुरा गरेर राखेको चाहिँ भिडियो पनि तपाईँले कुनै भावनाको रूपमा राखे जस्तै हामीलाई लाग्छ हैन। यति मिठो आवाज बोल्नको लागि चाहिँ तपाईँले कुनै क्लास लिनुभएको कि यो चाहिँ तपाईँको भित्र मनबाट कसरी आउने रहेछ यति मिठो बोल्नु?
मेरो बोली नै यस्तै हो, नेचुरलै हो। अब तपाईँहरूले माया गरिदिनुहुन्छ, यो ठुलो कुरा हो मेरो लागि।
नेचुरल। अब तपाईँले अब बोल्नुभयो होइन, अहिले जुन भाषामा बोल्नुभयो एकदम मिठो बोली छ। अब सुरुमा चाहिँ एउटा सानो टुक्का चाहिँ सुनाइदिउँ कि दर्शकहरूको लागि तपाईँको भावनाको नै।
हुन्छ। अहिले म सङ्घर्षको बाटोमा छु। एक दुईजनाले साथ छोड्यो भन्दैमा हिम्मत हार्न हुँदैन। बा आमाले म प्रति देखेका सपना मार्न हुँदैन। भाइ बहिनी छन् जसले मलाई केही गर्ली र हाम्रो भविष्य पनि उज्जवल होला भन्दैछन्। मैले तिनीहरूका सपनालाई पछ्याउँदै टार्न हुँदैन। मैले उनीहरूका सपनालाई पछ्याउँदै टार्न हुँदैन।
यो तपाईँको भावना सुन्दा हामीलाई यस्तो अनुभव भयो जसै तपाईँले कुनै प्रेममा धोका पाउनुभयो जस्तो छ।
मजाक।
मजाक हो,
केही समय पहिलाको विगत हो त्यो, अब नगोटाएकै बेस हैन।
तर पाउनु भएकै हो।
त्यो बचपनमा भनौँ न, यस्तो मजाक मजाक भयो।
अहिले त सिङ्गल हुनुहुन्छ नि? सिङ्गल हुनुहुन्छ नि?
यस,
तर तपाईँको भावनाहरू हामीले केही इन्टरभ्यू पनि हेरेका छौँ होइन, तपाईँले त्यहाँ पनि आफ्नो केही पीडाहरू भावनाहरू राख्नु भएको छ। त्यहाँबाट पनि चाहिँ हामीले केही कुरा बुझ्यौँ। तपाईँले कुनै व्यक्तिसँग धोका पाएर पनि अहिले चाहिँ त्यसभन्दा पछाडि म कसैको पनि प्रेम सम्बन्धमा छैन, सिङ्गल छु भन्ने कुरा पनि भनेको हामीले अरू साथीहरूको भिडियोमा पनि देख्यौँ। सत्य हो त यो?
सत्य हो। एउटा कुरा के भनेपछि एकचोटि केही कुरामा आफूले त्यो एकचोटि गरिसकेपछि फेरि त्यो गलत हो भने या विश्वासै हुन्न, आफूले नै आफ्नो विगत बिग्रेर भविष्य बिग्रिन्छ भन्ने थाहा पाएपछि फेरि त्यही कुरा दोहोऱ्याउनु त आफैले त्यो गलत हो नि त। त्यही भएर एकचोटि त्यहाँबाट केही सिकेपछि त्यसलाई सिक्ने हो कि पाठको रूपमा लिने हो। त्यो एक्सपिरियन्सको हिसाबमा बारम्बार त्यही काम गरिरहनु त आफ्नै गल्ती हुन्छ, त्यही भएर नगर्ने हो।
अहिले तपाईँले त्यो गल्ती चाहिँ त्यहाँ पाइसकेपछि, त्यहाँबाट तपाईँले धोका पाइसकेपछि जुन कुराहरू तपाईँ सामाजिक सञ्जालमा राख्नुहुन्छ, त्यसबाट तपाईँ हेर्ने दर्शकहरूलाई कुन रूपमा त्यो भिडियो चाहिँ दर्शाउन चाहनुहुन्छ कि मेरो जस्तो धोका अरूले पनि कसैले नपाओस् भन्नको लागि त्यस्तो कुराहरू राख्नुहुन्छ कि या आफ्नो पीडा देखाउनको लागि त्यस्तो कुराहरू राख्नुहुन्छ?
होइन, एउटा धेरै थरी हुन्छ। एउटा के भन्दाखेरि मैले धोका पाएँ अरूले नपाउनुस् भन्दैमा नपाउने होइन नि त, पाउने जे लेखेछ त्यो हुनै हो, जसले छोड्न लेखेछ छोडेकै हो।
हो,
तर हिम्मत मिल्नुपर्छ कि हर कोहीले पाएको हुन्छ तर हिम्मत हार्नु हुँदैन भन्ने चाहिँ सोच्नुपर्छ सबैले।
धोका पाए पनि।
धोका भनेको जीवनको एउटा सिख मात्रै हो, त्यो धेरै धेरै त्यसलाई ओभर लिने, सुसाइड नै गर्नुपर्ने त्यो त्यत्रो इस्यु हो जस्तो चाहिँ लाग्दैन मलाई।
हजुर। तर अहिले त के छ भनेपछि पछिल्लो समय धोका पाइसकेपछि कुनै चाहिँ केटाहरूले आफ्नो ज्यान दिएको पनि देख्छौँ, कुनै केटीहरूले पनि आफ्नो ज्यान दिएको हामी देख्न सक्छौँ। धेरै घटनाहरू भएका छन्। तर तपाईँको विचार त त्योभन्दा त धेरै फरक रहेछ नि त।
त्यो भनेको एउटा मूर्खता हो कि सुरुमा लाग्छ, माया गरेको मान्छे हो, गाह्रो लाग्छ, तर त्यो मूर्खता हो। त्यो हिजो अस्ति आएको एउटा मान्छेले छोड्यो भन्दैमा, धोका दियो भन्दैमा त्यो बाआमाले जन्माएर 20 सालसम्म 15 सालसम्म मुटुमा राखेर हुर्काएका बाआमालाई आफूले पनि त धोका दिएको हुन्छ नि त।
हो, त्यस्तो चाहिँ गर्ने चाहिँ केटाकेटीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब भनेर त बुझ्दैन कसैले पनि, आफूले भोगेपछि
तर पनि आफू तपाईँको सुझाव सानो।
प्रतीक्षा गर्नुपर्छ, हरेक कुरालाई सहन सिक्नुपर्छ कि स्वीकार गर्न सिक्नुपर्छ कि अँ यो होइन भनेपछि, यो हुन्न भनेपछि, आफ्नो हुन्न भनेपछि होइन कि त्यसलाई जबरजस्ती आफ्नै बनाउनु पर्छ। त्यो मेरो नै हो, ऊ अरूसँग गयो भने म छोड्नै सक्दिनँ, त्यो माया होइन, त्यो घमण्ड हो भन्छु म त।
घमण्ड हो। अब हामीले यसै विषयमा रहेर तपाईँसँग सोध्नको लागि केही प्रश्नहरू पनि हामीले चाहिँ तयार पारेका छौँ। केही प्रश्नहरू हामी तपाईँलाई राख्नेछौँ, तपाईँले दिन सक्नुहुन्छ आफ्नो इच्छाले भनेपछि दिनुहोला। सबैभन्दा पहिलो प्रश्न, तपाईँका मनोभावना यति भावुक हुन्छन् कि ती तपाईँको आफ्नै जीवनका अनुभव हुन् त?
हुन्, कोही कोही एक दुईवटा होलान् कि अरूले मेरो यस्तो भएको छ यो बारेमा चाहिँ लेखिदिनु पर्यो है भन्ने भएपछि चाहिँ केही कुरा लेखिएको हो, नत्र धेरै कुरा चाहिँ भोगाइ नै हो।
हजुर, आफ्नै भोगाइ हो। तपाईँ चाहिँ पहिलो पटक यसरी मनोभावनाहरू लेख्न चाहिँ कसरी प्रेरित हुनुभयो?
होइन, म इन्डिया बस्थेँ अहिलेभन्दा 3-4 महिना पहिला, म टिकटक चलाउँथिनँ त्यति बेला।
हजुर हजुर
अनि अब धेरै टाइम भएको थियो, म हिसाब किताब चाहिँ आफै राख्थेँ। मेरो ड्याडी मम्मीले चाहिँ लेखपढ गर्न जान्नुहुन्न, तर ड्याडीले नर्मल हिसाब किताब चाहिँ मोबाइलमा गर्नुहुन्छ, तर लेख्ने चाहिँ सबैको मै गर्थेँ।
हजुर
त्यसपछि चाहिँ बुक थियो एउटा, नत्र बुकसुक पनि हुन्थेन त्यो बुकमा चाहिँ। अनि यस्तो सोचेर यस्तै लेखिदिउँ न त भन्ने हिसाबले चाहिँ लेखेको थिएँ पहिलो चाहिँ।
हजुर।
अनि त्यसपछि नेपाल आएदेखि चाहिँ मैले नर्मली हिँड्दा हिँड्दै बोल्ने यस्तो सुझाव अनुसारको केटीहरू यस्तो नगर्नु, मेरो पहिलो भिडियो नै यस्तो थियो कि केटीहरू यस्तो गर्न हुन्न उस्तो गर्न हुन्न भन्ने टाइपको थियो। त्यसपछि माया पाएपछि चाहिँ मैले यस्तो लेख्न सक्छु जस्तो लाग्यो चाहिँ
त्यो भिडियोबाट राम्रो प्रतिक्रिया र माया पाउनुभयो।
पाएपछि अनि मैले लेख्न सक्छु जस्तो लाग्यो।
त्यो भिडियोमा बोलेको शब्दहरू अहिले चाहिँ यहाँ बोल्न सकिन्छ?
अब त्यो त याद छैन, छन त छ, त्यो लगमा छ त्यो चाहिँ।
याद छ? भएपछि अलिकता त्यसको केही शब्दहरू याद भएपछि कुन विषयमा थियो?
यस्तो थियो, सुन है केटी हो, प्रेम गर्यो भन्दैमा कसैले मरिहत्ते गर्छु भन्दैमा आफ्नो इज्जत नै सुम्पिनु हुँदैन, किनकि केटाले तबसम्म मरिहत्ते गर्छ जबसम्म स्वार्थ पुरा हुँदैन। अब स्वार्थ सकिनुभन्दा पहिला, स्वार्थ पुरा नहुनुभन्दा पहिला चाहिँ सबैले परिवारसँग लडेर तिमीलाई साथ दिन्छु, हर दुनियाँसँग लडेर भए पनि साथ दिन्छु भन्छन्, तर स्वार्थ सकियो भनेपछि अलिकति सानो बाहना पाए पनि टाढिएर जान्छन्। यस्तै थियो, सुझाव थियो।
सुझाव थियो। तर यो सुझाव चाहिँ तपाईँभित्र कसरी आयो? तपाईँले चाहिँ त्यो भनेको ठाउँमा, पुरानो विगत भनेको ठाउँबाट धोका पाइसकेपछि
होइन, त्यो चाहिँ मैले मेरो एउटा साथीकै हो भनौँ।
तपाईँको अर्को साथीलाई चाहिँ त्यो भोगेको कारणले उहाँको विषयमा तपाईँले भन्नुभयो। एकदमै राम्रो। यसै गरी तपाईँले भावनाहरू लेख्दा प्रेम र पीडामध्ये कुन भावनालाई धेरै प्रेरित गरेर चाहिँ लेख्नुहुन्छ तपाईँ? भावनाहरू
प्रेम नै पीडा हो, त्यही भएर दुइटालाई मिक्स गरेर लेखिदिने।
मिक्स गरेर लेख्नुहुन्छ। तपाईँलाई कहिले यस्तो पनि भएको छ जुन तपाईँले मनोभावनाहरू लेख्दा तपाईँको आफ्नै आँखाबाट पनि आँसु बगेको क्षण आयो, त्यस्तो कुनै क्षण छ?
एउटा छ, मैले सुरुवातमा एउटा ड्याडी मम्मीको जीवन समेटेर लेखेको थिएँ, त्यसको त्यो चाहिँ आएको थियो भन्दाखेरि पनि रोथेँ म। यो फर्स्ट लाइन चाहिँ मैले कुलबाई दादाको सुनाएको थिएँ।
हजुर,
अनि त्यो चाहिँ
त्यो आफ्नो आमा र बुवाको विषयमा, त्यो त एकदमै भावुक हुने खालको होला नि त, अलिक सुनाउन मिल्छ?
त्यो लङमा हो, पोइट्री 5 मिनटको जति छ, त्यो त लङमा हुन्छ, एउटा शब्द भनेर त्यसको बयान हुँदैन।
ए, लामो छ। अब तपाईँको भिडियो हामीले थुप्रै ठाउँमा हेऱ्यौँ, तपाईँको पनि धोका पाएको भन्ने कुरा सुनेपछि एउटा प्रश्न म तपाईँलाई राख्न चाहन्छु। धोका पाएपछि चाहिँ मानिसले आफूलाई सम्हाल्नु पर्छ भन्ने तपाईँको चाहिँ सन्देश के छ?
आफूलाई सम्हाल्न सक्नुपर्छ, सन्देशै त्यही हो कि आफूलाई सम्हाल्न सक्नुपर्छ।
कसरी?
कसरी आफ्नो
अब धेरैले त सम्हाल्न सक्दैन नि त, कसैले आत्महत्या गर्छन्, कसैले केही गर्छन्।
सम्हाल्न के सक्ने र बाआमा नै सबै थोक हो होइन। अब कोही बाआमा सबै सही नै हुन्छन् भने, तर धेरै जस्तो चाहिँ बाआमाले सबै छोराछोरीको लागि सही नै सोचेका हुन्छन्।
हजुर,
त्यही भएर बाआमाले नराम्रो कहिले सोच्नुहुन्न, त्यही भएर बाआमाले भनेको मान्ने, आफ्नो भविष्यको लागि बरु केही गर्ने, मन चाहिँ कतै लगाउनु पऱ्यो कि त्यो सक्यो भने सम्बन्ध सक्यो, त्यो समय चाहिँ अरू लगाउनु पऱ्यो, आफूले कतै लगाउनु पऱ्यो।
मनलाई अरूतिर चाहिँ केन्द्रित गर्नु पर्यो। तपाईँको मनोभावनाहरू सुन्दा चाहिँ धेरै मानिसहरू एकदमै सकारात्मक कमेन्टहरू पनि दिइराखेका हुन्छन्, होइन? धेरैले केहीले त्यसमा नराम्रो कमेन्टहरू पनि गरेका होलान्। त्यसमा चाहिँ तपाईँ कुन रूपले लिनुहुन्छ?
म त नेगेटिभलाई त हेर्दै हेर्दैन, पोजिटिभ मात्रै लिने हो कि जीवनमा, नराम्रोलाई निकाल्ने राम्रोलाई लिने बस।
अब त्यहाँ त लेखिएको अब हेर्दा त देखिन्छ होला नेगेटिभ लेखिएको पोजिटिभ, तर
देखिन्छ, सहन सिक्नु पऱ्यो नि, त्यही त भने त जीवनमा।
त्यसलाई नदेखे जस्तै गरिदिने।
अब एउटा रुखमा फल फलिरह्यो भने त्यसमा एउटा दाना सरेको पनि हुन्छ नि त, त्यो नराम्रोलाई किन हेर्ने, फालिदिने नि बरु निकालेर राम्रोलाई लिने।
तपाईँ यति धेरै भावनाहरू चाहिँ लेख्नुहुन्छ, तपाईँलाई यस्तो लाग्दैन यति धेरै भावनाहरू भनेर तपाईँको जीवनमा गाह्रो हुन्छ भन्ने लाग्दैन?
गाह्रो हुन्छ। अब के गाह्रो भन्दाखेरि अहिले म यति धेरै सामाजिक सञ्जालमा अब पोखिरहेको हुन्छु, मान्छेले लाग्छ कि यसले कति पोखेकी यसलाई मात्र भयो जस्तो सोचिरहेको हुन्छ, तर आजभोलि कोही कठै भन्ने पनि होला, तर यही कुराले भविष्यमा मेरो भविष्यलाई बिगार्न पनि सक्छ, किनकि मान्छेले पछि गएर यही पोजिटिभ भाइबले हेर्छ भन्ने पनि छैन।
हो।
यसको त पहिला यस्तो म अलि धेरै अगाडि बढ्यो भने खुट्टा तान्ने धेरै हुन्छ नि त, यसको त एक दिन यस्तो थियो है, यसले आफैले बोलेकी थिए अनि यसको चाहिँ यस्तो थियो भनेर मलाई गिराउन चाहने।
तर अहिले त यस्तो पनि हामी देख्छौँ, तपाईँले त आफ्नो भावनाहरू पोख्नुहुन्छ, आफ्नो पीडाहरू पोख्नुहुन्छ, होइन? तर कतिपय मानिसहरू त सामाजिक सञ्जालमा चाहिँ भाइरल हुनको लागि पनि यस्तो थुप्रै कुराहरू गर्छन्, भाइरल हुनको लागि पनि। मानव तपाईँले त आफ्नो भावनाहरू पोख्नुहुन्छ, दुःख पोख्नुहुन्छ।
होइन, भाइरल नहुने रहर कसैलाई हुने, मान्छे भएपछि कोही कोही होला सायद यो सामाजिक सञ्जालमा इन्ट्रेस्ट नराख्ने, तर धेरै जस्तोलाई चाहिँ रहर हुन्छ कि मैले नि यस्तो गर्न जानिरहेको हुन्छु तर किन भाइरल भएन भन्ने पनि हुन्छ सवाल।
हजुर हजुर,
अब म यस्तो सायरी सायरी भनेर कहिले भाइरल हुन्ला, कसैको मनमा बसौँला भन्ने कहिले सोचै थिएन। अनि एउटा कुरा पोखेको, अनि अर्को कुरा चाहिँ मेरो ड्रिम चाहिँ थियो कि डान्सर बन्ने, अनि त्यो डान्स चाहिँ बरु भाइरल होस् भन्ने चाहन्थेँ म कुनै दिन।
मात्र तपाईँले आफ्नो पीडा मात्रै पोख्नुभयो। अहिले पनि सिक्नुहुन्छ?
अहिले नै सिक्न त सिक्दिनँ, तर म सोच्थेँ कि म डान्स गरेर अगाडि बढ्न पाऊँ जस्तो लाग्थ्यो। भाइरल हुने सबैलाई रहर हुन्छ, तर आफ्नो कला देखाएर हुन्छ, तर कहाँबाट कसरी हुन्छ त्यो थाहा हुन्न, त्यति हो।
तर तपाईँको डान्स गरेर तपाईँ मानौँ मोडलिङमा जानुहोला, होइन, कुनै हिरोइनमा जानुहोला, तर यो त तपाईँको साहित्यिक जीवन हो नि त। कसलाई चाहिँ बढी मान्यता दिनुहुन्छ, साहित्यिक वा मोडलिङ?
साहित्य नै अब त, किनकि मलाई चिनाउने यही हो नि त। अब एकातिरबाट चिनेर अर्को सिधै भन्नु त अलि मान्छेलाई सिधै पूर्वबाट पश्चिम लैजानु जस्तो हो नि त।
हो,
मलाई माया गर्ने, मलाई फलो गर्नेले त मलाई मेरो लाइन सुनेर हो नि त, अब त्यो डान्स देखेर त होइन।
हजुर,
त्यही भएर साहित्य नै रोज्छु।
त्यही भएर साहित्यलाई तपाईँले चाहिँ यो मनोभावना लेख्दा अथवा भन्दा कुन समय र कस्तो माहौल चाहिँ बढी?
लेख्ने कति बेला लेख्नुहुन्छ? म भने त लेख्दिनँ, जतिलाई जस्तो भावना आयो म उस्तै रेकर्ड गरेर पोस्ट गरिदिन्छु, अनि त्यही हो।
हो। यसै विषयमा हामीसँग एउटा अर्को प्रश्न छ। तपाईँको जीवनमा अहिलेसम्म तपाईँलाई सबैभन्दा धेरै माया गर्ने को हुनुहुन्छ र उहाँ चाहिँ तपाईँको लागि किन विशेष हुनुहुन्छ?
यसमा कसलाई भन्नुहुन्छ?
मेरो बाबा मम्मीलाई।
बुवा आमा दुइटैलाई।
किन विशेष भनेपछि त बाबाआमा त भगवान्भन्दा नि माथि हुन्, कति विशेष छन् त्यो त सबैलाई थाहा नै छ होइन, सबैका लागि हुन्छन्, त्यही भएर।
एकदम एकदम राम्रो। यसै गरी अर्को प्रश्न छ, तपाईँ बाहिरबाट हेर्दा हाँसिरहनुहुन्छ तर भित्रबाट कस्तो महसुस गर्नुहुन्छ?
अब के भन्दाखेरि सबैको हो कि यो मान्छेले सोचिरहेको हुन्छ नि त, अब कसैलाई विश्वास गर्दैन, म कसैलाई माया गर्दैन, तर सोच के हुन्छ भने चाहिँ मायाको रूपले मात्रै होइन, कोही साथी भए पनि कोही सोधोस् के छ कस्तो छ, एक्लो हुँदा म छु, यस्तो गर्नुहुन्न भन्ने सम्झाउने कोही होस् जस्तो लाग्छ। तर बरु यो स्वार्थी दुनियाँमा फेरि त्यही हो, कसैलाई आफ्नो बनाएर फेरि टाढा हुनुभन्दा बरु एक्लै ठिक जस्तो लाग्छ।
हो। अब चाहिँ हामी भिडियोको अन्त्यतिर पनि छौँ। अन्त्यमा चाहिँ दर्शकहरूलाई चाहिँ तपाईँ एउटा मिठो आफ्नो भावनाबाट कुनै सन्देश।
आज आफ्नै ऐनाले पनि मैले ऐनामा हेर्दा मलाई सवाल गर्छ, त कस्तो पापिनी रहेछस्, त कस्तो पापिनी छोरी रहेछस्, जसले एउटा धोकेबाजको लागि आफ्नो बाआमाले देखेका सपना मारिस्। साथी।
दर्शकवृन्द, आज चाहिँ हामीले दीपा बहिनीसँग केही चाहिँ कुरा गरेका छौँ र केही उहाँको मनोभावनाहरू पनि राखेका छौँ र नेक्स्ट भिडियोमा चाहिँ अर्को भाग पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो छोटो भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार। तपाईँहरूलाई पनि नमस्कार है।
नमस्ते, नमस्ते, thank you.